दर्शकवृन्द, झन् साह्रो डरलाग्दो खबर हेर्नुहोस्। 16 महिनाको शिशु चाहिँ गाईले खाने कुँडो पकाउँदै गर्दाखेरि कुँडोभित्र पसिसकेपछि त्यो निकाल्दाखेरि तत्काल निकालियो, तर ती शिशु बेहोस भयो, मासुहरू फ्यात फ्यात झर्न थाल्यो है। अहिले हड्डी मात्रै छ। झन् साह्रो डरलाग्दो कुरा आफ्नै आमाले खोल्ने छिन्। नमस्ते,
नमस्ते।
हजुरको नाम?
इन्दिरा राई।
घर चाहिँ कहाँ पो भन्नुभयो?
इलाम माङ्सेबुङ 2।
अहिलेको अवस्था चाहिँ कस्तो छ नानीको?
अवस्था हिजोदेखि झन् जटिल गाह्रो छ नानीलाई। हिजोदेखि अब ज्वरो आएर पुरै अब है आजको अपरेसन थियो, अब पैसा नभएको कारणले, डिपोजिट गर्ने पैसा नभएको कारणले आज नानीको अपरेसन हुन सकेन।
अहिले पनि आइसियुमै छ?
आइसियुमै छ।
हेर्दै हुनुहुन्छ कि हेर्नुभएको छ?
हेर्न पाउँछु घरिघरि।
आँखा खोलेको छ कि छैन?
आँखा खोल्छ घरि घरि खोल्दैन, त्यही भएर साह्रो छ नानी। त्यही ज्वरोले गर्दाखेरि अब पुरै घाउहरू पाकिसकेको छ, त्यही भएर गाह्रो छ।
बोल्ने कोसिस गर्छ गर्दैन?
बोल्ने कोसिस गर्न सकिरहेको छैन, त्यही रुन्छ है, रुन्छ मात्रै, अब बोल्ने चाहिँ सकिरहेको छैन।
कोसिस चाहिँ गर्छ। जस्तै कि उहाँको अवस्था अहिले होइन, ती छालाहरू हिजो त भन्दै हुनुहुन्थ्यो आन्द्रा पनि देखिरहेको छ, मुटु पनि देखिरहेको छ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ कस्तो त्यो देखिएको छ छैन?
देखिन चाहिँ देखिन खोजिरहेको छ यो मुटुको भाग है। अब त्यही छाला दिनको लागि भनेरै आजको अपरेसन थियो, त्यही छोप्नलाई, त्यही आज अपरेसन त्यही हुन सकेन।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो बिनु कला राई,
त्यो बिरामीको चाहिँ को पर्नुभयो?
म दिदी, बिरामीको दिदी।
बिरामीको अवस्थाको बारेमा एकचोटि भनिदिनुहोस् कस्तो छ।
बिरामीको बारेमा त आज हाम्रो भाइ त आज त झन् साह्रो छ। हिजो बेलुका, हिजो दिउँसैदेखि नै 105 106 उसको ज्वरो घटेकै छैन आजसम्म। आजसम्म उसको ज्वरो घटेकै छैन। अनि आज बिहान ड्रेसिङ गर्दाखेरि यस्तो यो यस्ता यस्तो फिलाको भागको त पुरै पहिला लगाएको छालाले पनि नसमातेर यस्तो सबै सेतो देखिरहेको छ। झन् गहिरो गहिरो यो फिलाको भाग त झन् गहिरो गहिरो हुँदैछ। अनि डाक्टरले पनि केही भन्नुभएको छैन। अनि अब निको हुन्छ। अनि अब भोलिलाई चाहिँ भोलिको ठुलो अपरेसन छ। भोलि चाहिँ पाँचचोटि पुग्छ है अपरेसन। जहिले छाला अर्काको लाउँदै डाक्टरले भन्नुभयो अस्तिको एकचोटिको छाला चाहिँ डोनेसन गर्नुभएको, डोनेसनको छाला लगाइदिएको हो भन्नुहुँदै थियो। अब चाहिँ भोलि चाहिँ नानीको आफै यस्तो ढाडको अलिकति भाग छ, ढाडको चाहिँ छातीलाई चाहिँ छाती त्यो मुटु देखिँदैछ, अनि त्यो कभर गर्नुपर्छ, त्यो चाहिँ भोलि अपरेसन छ। जस मान्छेहरू चाहिँ बोलाइराख्नु, सबै रेडी, आज नै रेडीमा बस्दै गर्नु भन्नुभएको छ। सबै देखिरहेको छ। यस्तो यो हातको त यो कभर गरेको मात्रै हो, औँलाहरू दुई तिनवटा देखिरहेछ, अनि हड्डी मात्रै छ क्या एकपट्टिको त्यो जुन यता लडेको थियो, त्यो यता लडेको थियो त्यहीपट्टि चाहिँ सबै यस्तो उयो भइरहेको छ, सबै हड्डी मात्रै देखिरहेछ। नानीको अवस्था आज हिजोभन्दा आज अलिक धेरै, आज धेरै ज्वरो पनि घटेको छैन। सधैँ त ड्रेसिङ पछाडि ज्वरो हल्का घट्थ्यो, आज त 105 104 हिजैदेखि त्यस्तै भएको, घटेको छैन। त्यही भएर भोलिको अपरेसन चाहिँ कस्तो हुन्छ, अब सबैतिरबाट सहयोगहरू आइसक्यो, अब कतै पनि हाम्रो उपाय छैन। अब देश विदेशमा बस्नुहुने साथीभाइ इष्टमित्र दाजु दिदीहरूबाट नै अब चाहिँ सहयोग मिल्यो भने मेरो भाइले नयाँ जीवन पाउनुहुन्छ भन्ने आशा राखेको छु।
जस्तै मासुै खानु मन पर्दैन खोइ के भन्दै थियो अघि अफ क्यामेरा।
म त खाना खाएको छैन, 4 दिन 5 दिन भयो साँच्चै होला दाइ, मैले खाना खाएको छैन। कस्तो कुहिएर गनाउनु थालेको। म चाउमिन आज चाहिँ बिहान चाउमिन ल्याइदिएको त म त्यो पनि खाइनँ, सबै त्यही घाउ जस्तै गनाउँछ। अनि फ्रुटी खायो बस्यो, फ्रुटी खायो बस्यो।
सबै त्यही घाउ गनाउँछ, गनाइरहेछ नि त। यस्तो यहाँको भाग त सेतो देखेछ, अनि यही कभर चाहिँ गर्ने, भोलि छाला लाउनु पर्छ भनेको छ। अब मुटुको हो नि त भोलि त, त्यही भएर अब भोलि के हुने। म त खाएको छैन 4 दिन, जति दिन म यहाँ बस्नु थालेँ नि त्यति दिन भयो खाना खानै मन लाग्दैन, खाएकै छैन। खालि फ्रुटी मात्रै खायो, त्यो पनि गनाउनु थालेको छ। सबै खाना खाएको छैनौँ। हामीलाई डिपोजिट राख्ने त पैसा अब पुगेन, डिपोजिट त बिस्तारै गर्दा पनि हुने थियो, तर अगाडि नै आउँछ। उहाँहरूले पनि ब्लडहरू ल्याउनुपर्छ इमर्जेन्सीबाट भन्नुहुँदै थियो। अघि डक्टर म र काकाले डक्टरसँग भेट भएको, अब राख्नुपर्छ यस्तो त्यस्तो अब सबै कुरा भन्नुभयो। होइन नानी निको नहुने होइन, तपाईँहरूले पैसा खर्च गर्नु सक्नुहुन्छ भने तपाईँको नानी अब 1 महिनामै ठिक हुन्छ, तर मान्छेलाई यति थोरै छाला लाउनु त 3-4 लाख लाग्छ भने त्यो अब सबै शरीरै अब फेरि ढाक्नु त तपाईँहरूको 16-17 लाख त यति दिनमा खर्च भइसक्यो, अझै यो सबै शरीरमा लाउनु पऱ्यो भने हामीले छाला पनि मगाउन सक्छौँ, तर अझै 6-7 लाख लाग्छ। अब त्यो गर्नुभन्दा आफ्नै छाला दिनुपर्छ भन्नुभयो डक्टरले चाहिँ। अनि हामी त भोलि अब हुन्छ, अब एकचोटि ट्राई गरिहेरौँ भनेको। अनि काकाले त उतै गाउँमै लगेर अब त यति भएन भने अब लानुपर्छ गाउँमै, अब जति सहयोग उठिसक्यो, पैसा सैसा साथीभाइले सहयोग गर्नुभयो गरेको एकैजनाले 2-3 लाख सहयोग गरिसक्यो, अब उपाय छैन हाम्रो भन्नुहुन्छ। काका त झन् बोल्नु नै सक्नु भएको छैन, त्यो काका बोल्नुहुन्न, उता डक्टरहरूसँग कता कता बोल्नुहुन्न, त्यही भएर काकी भित्र नानीसँग अनि म चाहिँ यता बाहिर डक्टरसँग कता कता भेट्नु जाँदाखेरि त्यसो भन्नुहुँदै थियो। अब उपचार त हुन्छ, बिस्तारै हुन्छ, खर्च सर्च चाहिँ अलिक लाग्छ। तपाईँहरूको कति हेर्नु अगाडि अगाडिको कति महिना अगाडिको नानीहरू चाहिँ यसरी उपचार भएर गएको छ, तपाईँहरूको यति मात्रै भयो, 2 महिनासम्म 3 महिनासम्म राखेर पैसाले पुऱ्याएर उपचार भएर गएको छ, नत्र भने फोटो हेर्नुहोस् भन्दै मलाई फोटो देखाउनु हुँदै थियो। काकाले त हेर्नुहुन्न, बोल्नै बोल्नुहुन्न, सक्नुहुन्न काका त बोल्नु नै। त्यही भन्छु, अब सकेसम्म सहयोग गरिदिनु मेरो भाइको लागि, प्रार्थना गरिदिनु भोलि। अब मेरो भाइको भोलि चाहिँ ठुलो अपरेसन हुँदैछ, भोलि राम्रो भयो भने हाम्रो भाइको राम्रै हुन्छ। पैसाले सहयोग पुग्यो, जतिसम्म सहयोग दाताहरूले सहयोग गर्नुहुन्छ। अब तपाईँहरूकै हातमा छ हाम्रो भाइ, एउटा भाइको नयाँ जीवन सुरुवात हुनको लागि।
अब तपाईँहरूसँग त भएको पैसा छैन, सकिएछ, अब के गर्ने?
छैन, भएको पैसै छैन। अब मेरो पर्सनल पैसा अलिअलि थियो, त्यो पनि सक्यो, त्यो पनि सक्यो। मेरो अब पर्सनल पैसाहरू थियो, त्यो पनि अलिअलि निकाल्दै सक्यो। अनि आज बेलुकालाई त फलफुल ल्याइदिनु भएको छ एउटा दिदीले, अघि भनेको मैले त आज खाना खानु पर्दैन, त्यही खानुपर्छ भनेको। अनि डिपोजिट गर्ने 70,000 डिपोजिट गर्ने पैसा त हामीसँग आज भएन भने त्यो खाना किन खानु र, भोलिको अपरेसन छ भनेको। त्यही फलफुलहरू खाने आज चाहिँ। कति गाह्रो भइराखेको छ। उता काका पनि गाह्रो छ नि, काकाको पनि भित्र बस्नु हुँदैन। हामी यता यता अब धेरै गाह्रो भइरहेछ हाम्रो भाइलाई। भोलि अपरेसन चाहिँ राम्रो भयो भने राम्रै हुन्छ भन्नुभएको छ। जे भए पनि यो मुटुको लागि चाहिँ सेभ गर्नै पर्छ अगाडि। त्यो अब देखिँदैछ नि त, मुनि मुनि त कभर भइहाल्छ, बिस्तारै बिस्तारै खर्च चाहिँ लाग्छ, बिस्तारै कभर हुन्छ। तर अब भोलि चाहिँ मुटुको लागि चाहिँ कभर गर्नुपर्ने जे होस् हाम्रो भाइको मुटुको लागि कभर भयो भने भइहाल्छ भन्नु। अनुहार हेर्दा त राम्रै छ, पहिलाभन्दा त राम्रै भइसकेको अनुहार हेर्दा चाहिँ रुने प्रयास गर्छ, रुन्छ, नानी हो नानी भन्दाखेरि आँखाको इसाराले चाहिँ बोल्ने भएको छ। तर अब त्यस्तो यहाँदेखि उँधो हेर्दा चाहिँ सबै देखिरहेको छ नि, यस्तो हल्लिरहेको छ यहाँ पेटतिरको मासु, छाला थोरै त्यो हिजो अस्ति लगाइदिएको छालाले मात्रै सायद अल्झेको होला हेर्दा चाहिँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
के गर्नु बहिनी, गाह्रो भयो त, अब तपाईँसँग पैसा पनि छैन, अब कसरी बचाउने 16 महिनाको शिशुलाई, छोरालाई?
गाह्रै छ अब बचाउनलाई। देश विदेशमा रहनु भएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन्छ भन्ने आशा छ।
उहाँले सहयोग गर्नुभयो भने
मेरो नानी बाँच्छ।
बच्ने रहेछ, सहयोग गर्नु भएन भने त अब के गर्नु,
हजुर,
घर लाने, अब त्यत्तिकै घर लाने,
घर
त्यत्तिकै लाने घर।
त्यत्तिकै लाने। अनि त्यहाँनिर कमेन्टमा देखेको थिएँ घरेलु औषधिहरू हिजोको भिडियोमा, अब घरेलु औषधि नै गर्दा पनि हुन्थ्यो भन्नुभएको रहेछ। अनि घरेलु औषधिहरू नै अब जति उसको सास भइन्जेल त आश हुन्छ नि, घरेलु औषधि नै गर्दै राख्ने। अब जतिन्जेल बस्छ भाइ, कति दिन बस्नु छ कति दिन होइन, घरेलु औषधि नै गर्दै राख्ने। अब पछाडि सहयोग अब पुगेन, पैसा पुगेन भने अब लास्टै स्थितिमा पुगेर हामी पनि तपाईँहरूलाई अब सञ्जीव कि को दाई पर्नुहुन्छ होला सायद, उहाँले पठाउनु भएछ। हामीलाई त थाहा पनि थिएन अब मिडिया लाउनुपर्छ, मिडियाबाट सरसहयोग हल्का उठ्छ भन्ने पनि थाहा थिएन, कहाँदेखि फोन गर्ने थाहै थिएन। अब तपाईँहरू अब देश विदेशमा रहनुहुने साथीहरूले सहयोग गरिदिनु भयो भने हाम्रो भाइको धेरै अब यो अपरेसन, भोलिको अपरेसन सफल हुन्छ अनि होस् जस्तो नै लाग्छ मलाई चाहिँ।
अब देश विदेशबाट सहयोग आएन भने त नानीले अब जबरजस्ती पनि निकालेर लानै पर्ने जस्तो थियो।
अनि लानै पर्छ त्यो त, लाने
लानै पर्ने स्थिति आइसक्यो।
त्यो अब नलगेर के गर्नु यहाँनिर होइन, केही गर्नु। अब जानुभन्दा अगाडि भिडियो अब त्यो एकचोटि ड्रेसिङ गर्नुको 4500 लाग्दो रहेछ। अघि बिहान म गएको, पहिला पैसा पे गर्नु अनि तपाईँ पहिला पे गर्नुपर्ने 4500। अनि अब अहिले त क्यास त हुँदैन नि त, पे मोबाइलमा हुन्छ। अनि पहिला पे गर्नुहोस्, तपाईँको औषधि लानुहोस् ड्रेसिङको लागि भने एकछिन पछाडि आउँछौँ हामी, अहिले उता नानीको आमा यता बिजी छौँ हामी, उतातिर पनि कुद्नु पर्दैछ एक्सरेतिर पनि भन्दाखेरि पहिला पे गर्नुहोस् लानुहोस् त्यही भन्छ।
अब
एकचोटि ड्रेसिङ गर्दा नै 4500 त जान्छ।
त्यो पनि भित्र गरेको, भित्र अपरेसनमा लाँदा त्यो सफा घाउ गर्न मात्रै 10,000 डिपोजिट राख्नुपर्छ है।
सुरुमा ड्रेसिङको लागि नै डिपोजिट चाहिन्छ।
ठुलो अपरेसनको लागि त।
यहाँ सुन्नु न, जो त्यो उम्लेको पानीले होइन भत भत उम्लिँदै गरेको खोलेले हामी ठुलो मान्छे छिपेको छालै भेटायो भने त फलात फेरि जान्छ भने त्यो कलिलो छाला है, यति बेला बाहिरदेखि लिएर भित्रसम्म पाकेको होला है, पाक्छ नि त तातोले भेटेपछि त होइन।
हजुर हजुर, सबै पाकेर पाकिसक्यो।
पाकेको छ, गनाउनु थालेको छ,
अनि यहाँनिर औषधि यहाँको मेडिसिन चलाएन, अब यहाँ डक्टरहरूको औषधि दिएन भने त झन्
गाह्रै छ नानीलाई, गनाएर घाउ पुरै।
गर्मीको समय छ, झन् साह्रो कुहिएर जिउँदै मान्छे जिउँदै नानी कुहिन्छ होला नि,
अहिले पनि गनाएर पुरै लास्टै गनाइरहेछ,
गनाएको छ,
गनाइरहेको छ,
गनाइरहेछ।
गनाएको छ।
डङडङ गनाउँछ
पुरै छेउमा जाँदा त पुरै गनाइरहेछ।
दिनकौँ दैनिकी ड्रेसिङ गरेन भने गनाउँछ। ड्रेसिङ अब कहिले त अब पैसा नपुगेर गर्दिनौँ, अब 2 दिन पछाडि गर्छौँ। गाउँबाट उठाएको पैसाहरू अलिअलि आउँछ अनि त्यसैले नै गर्दैछु अहिलेसम्म चाहिँ। अब ड्रेसिङको लागि मात्रै, ड्रेसिङ नगर्दा त धेरै गनाउँछ नि यस्तो यहाँनिर छातीमा। अब जतिसम्म अब सहयोग पुग्छ, पैसाले पुग्छ भने हाम्रो नानी चाहिँ राम्रै हुन्छ चाहिँ भनिरहेछ। त्यही हो आशा। अब हाम्रो त केही पनि छैन, मेरो भाइलाई बचाउने उपाय नै छैन, सबै सकिसक्यो। अब देश विदेशबाट सहयोगदाताहरूले सहयोग गरिदिनु भयो भने, सहयोग मात्रै होइन नि, यसो लाइक सेयर मात्रै गरिदिनु भयो भने सहयोगी दाताकोमा पुग्न सक्छ नि त यो भिडियो, हाम्रो भिडियो। त्यही भन्न चाहन्छु म चाहिँ। अब जतिसम्म सके सहयोग गरिदिनु, नसके अब लाइक सेयर गरिदिनु।
पक्कै पनि दर्शकवृन्द, अब यी 16 महिनाको बच्चाको आमा र त्यो बच्चाको दिदी है, उहाँहरूले तपाईँहरूलाई मात्रै आशा र भरोसा गरेको छ, अरू कसैले गरेको छैन। उहाँहरू त गल्यो, थाक्यो, थकित लागिसक्यो, जति भएको चाहिँ उहाँहरूको पैसा सबै सिधिसक्यो, 15-16 लाख सिधिसक्यो। नानी अहिलेसम्म 1 महिना 15 दिन भयो आइसियुमा राखेको है, केही छैन। अब ती केही थाहा नभएको, आफ्नै परिचय, आफ्नै नाम, संसार के हो केही कुरा थाहा नभएको शिशुलाई, शिशु तपाईँहरूको हातमा छ। शिशु बचाउने, ती नानी बचाउने या नबचाउने, र त्यो नानीलाई नयाँ जिन्दगी दिने नदिने, यदि तपाईँहरूकै हातमा छ त्यो भने, यदि तपाईँले दिनु सक्नुहुन्छ भने नयाँ जिन्दगी दिनु पर्यो यो नानीलाई, नयाँ चाहिँ उहाँको यो संसारमा अझै जिउनु छ, अझै गर्नु छ उसले है भन्ने खालको तपाईँहरूको चाहिँ मनमा लाग्यो भने, बचाउँछु है भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने, हात दिनुभयो भने पक्कै पनि ती शिशु बाँच्नेछ। दर्शकवृन्द, अब के हुन्छ अपडेट दिँदै जानेछौँ र कति कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ त्यो सम्पूर्ण हामी यस भिडियोमा पनि जानकारी गराउनेछौँ। र आज त्यही 20-25 हजार मात्र उहाँहरूको पहिलो पटक सहयोग आएको छ। दर्शकवृन्द, हाम्रो अमेरिकामा रहनुहुने इन्द्रमाया, के पो भन्नुभयो, इन्द्रमाया रम्तेल दिदीलाई यहीँबाट म सम्झन चाहन्छु र ज्योति अधिकारी दिदीलाई पनि यहीँबाट म सम्झन चाहन्छु। उहाँले पहिलोचोटि सहयोग गर्नुभएको छ। यति भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।